प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधका बीच राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदबाट पारित भएको छ। सभामुख कृष्णबहादुर महराले संसद सुरु भएको घोषणा गर्ने बित्तिकै कांग्रेस सांसदहरू आफ्नो ठाउँबाट उठेर विरोध जनाएका थिए। संसदको बैठक सुरु भएपछि बोल्दै सांसद पुष्पा भुसालले देशको महत्त्वपूर्ण परिवर्तनमा नेतृत्वदायी भूमिका खेलेका गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका अस्पताललाई केन्द्र सरकार मातहत सञ्चालन हुने गरी निर्णय नभएसम्म कांग्रेसले संसद चल्न नदिने चेतावनी दिनुभएको थियो।
त्यो उदाहरण नेपाली काङ्ग्रेसले सत्तामा हुँदाखेरि देखाएको थियो सभामुख महोदय। तर अहिले गएर सरकारले जुन किसिमको दुराशयुक्त ढङ्गबाट काङ्ग्रेस नचाहने, इतिहास मेटाउन नसक्ने सरकारले मन्त्री परिषदबाट दुईटाको नाम हटाएर के काङ्ग्रेसको इतिहास, काङ्ग्रेसको नेताको त्यो योगदान, तपस्या नेपालको इतिहासबाट मेटिन सक्छ र सभामुख महोदय?
सांसद भुसालले भनाई टुङ्ग्याउन साथ विपक्षी सांसदहरू बेल घेराउ गर्न पुगे र उनीहरूले आफ्ना नेताको नाममा रहेको अस्पताल संघ मातहत सञ्चालन हुने निर्णयको माग गर्दै बैठक अवरुद्ध गर्न नाराबाजी गरेका थिए। सभामुख महराले पटक पटक विरोध नगर्न र आफ्नो ठाउँमा बस्न आग्रह गर्नुभयो। तर विपक्षी सांसदको विरोध कायम रहेपछि सभामुखले प्रक्रिया अगाडि बढाई प्रस्ताव संसदमा प्रस्तुत गर्न अनुमति दिएपछि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले मर्यादा पालकको सहयोगमा रोस्टम पुग्नु भएको थियो। मन्त्री पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गरियोस् भनी प्रस्ताव पेश गर्नुभयो। मन्त्री पोखरेलले संसदमा पेश गरेको प्रस्ताव बहुमतले पारित गरेको हो।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
संसदको बैठक 1 बजे सुरु हुने भनिए पनि 2 बजे मात्र सुरु भएको थियो। लगातारको अवरोधले संसदमा प्रस्तुत हुन नसकिरहेको विधेयक शुक्रबार भने पेलेरै अघि बढाइएको थियो। विधेयक पारित भएपछि सभामुख महराले माघ 17 गतेसम्मको लागि संसदको बैठक स्थगित भएको घोषणा गर्नुभयो।